हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते, welcome back to my YouTube channel। आज चाहिँ हामी के गरिरहेछौँ भनेपछिलाई घरमै लोकल कुखुरा काटेर सुप बनाउने चिरिप्प साथीहरू है त। यो पनि साथीहरू, मासु चाहिँ रेडी छ है। यहाँ चाहिँ आगोमा फ्राई हुँदैछ साथीहरू। आगो चाहिँ यस्तो छ नि साथीहरू, ठुलो छ क्या, थर हाल्नु होला हाम्रो नानीले पुरै। आज चाहिँ हामी लोकल कुखुराको सुप बनाउँदैछौँ है साथीहरू। अब राख्नुभयो मामाश्रीले, फेरि भान्जीको मामाश्री भन्न खोजेको साथीहरू। ल प्याज। हाम्रो चाहिँ फेरि यो आगो बालेर पकाउने ठाउँ चाहिँ भद्रगोल कम्पनी छ है साथीहरू। भुइँमा हाम्रो चाहिँ यस्तो चल्छ। ल अब म चलाउँ,
आगो फेरि धेरै ठुलो।
आगो बेसी भएछ है, ल्याक पाऊ।
आगो अनि इमे वारमा पटाइ वारमा आउँछ
ल साथीहरू, आगो बेसी भएछ कि त्यसलाई साइड लाउनु नानी एकछिन। अनि
राम राम पटाइदा यामु क्या।
पटाइको कारण।
ओ my God,
ए होइन, भुइँमै राख्नु नानी त्यसलाई।
ठिक छ, मेरो चोकटा।
ग्यास चाहिँ सरक्कै बटार्न मिल्छ है यो त फेरि।
यो चाहिँ यसरी निकाल्ने।
त्यो पनि बल्छ। अनि ल फ्राई हुँदैछ साथीहरू, प्याज त फ्राई भयो।
त्यो भएपछि काम भयो प्याजको।
मासु ओइल्याउँदै हुनुहुन्छ। ल हामी चाहिँ यसरी सुप बनाउँछौँ क्या प्रायः साथीहरू। मासु फ्राई हुँदैछ है साथीहरू, यहाँ चाहिँ प्रोसेसमा ल्याउनु म राख्छु। ल अब चाहिँ पालो छ।
कुनै बेला चाहिँ कोहीमा पाइनँ,
अनि म त असिस्टेन्ट हेल्पर त राम्रै काम गर्छु नि, मेन रोल चाहिँ हुँदैन है साथीहरू मेरो प्रायः।
कुनै बेला चाहिँ धेर भयो। ल
असिस्टेन्टको काम चाहिँ म राम्रै गर्छु कि, मेन रोल चाहिँ कमै हुन्छ, त्यस कारणले यसरी ढाकिदिने हो साथीहरू एकछिन। साथीहरू आगो चाहिँ यसरी भकै बालिदिने हो कि, यसरी पकाउँछौँ क्या।
बहिनीलाई त्यसरी कुट्नुहुन्न नि ल, नपकाउनु पर्छ।
हाम्रो चाहिँ यो पुरानो अस्थायी किचन थियो है, ठाउँ चाहिँ हाम्रो चाहिँ स्पेस धेरै छ क्या, अनि त्यही भएर हामीले चाहिँ खुला छोड्छौँ साथीहरू।
हजुर
अनि यहाँ चाहिँ हामी प्रायः यसरी पकाइरहेको छौँ।
बहिनी लोकल मुर्गा कस्तो राम्रो भयो त।
ल साथीहरू फेरि फ्राई सुरु हुँदैछ है, पर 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 फ्राई।
नपुग्या जस्तो हुन्छ क्या यही नानी
ल सरर हुँदैछ है साथीहरू।
दीर्घ नातिल्यामा काम वर्ष खाले थियो।
ल
प्याजै राम्रो पर्छ।
साथीहरू मासु चाहिँ फ्राई हुँदैछ है साथीहरू। यहाँ के मेरो नि मेन रोल आइरहेछ क्या साथीहरू अहिले चाहिँ।
जग्गामा बाख्रा जागिर मस्तामा आधाइ आधाइ आमा
ल यस्तो छ है साथीहरू, आगो चाहिँ बेसी बलिरहेछ कि आज, तर हाम्रोतिर त पानी परेर जाडो जाडो छ नि साथीहरू, त्यही भएर ठिकै छ है।
चरर
सरर आइरहेछ है साथीहरू अहिले चाहिँ। साथीहरू
आम के पिलेम अब
मसला राख्ने बेला नि हुन लागिसक्यो है साथीहरू। अब चाहिँ चलाइ चाहिँ यस्तो हो क्या, तर म चाहिँ बिस्तारै चलाउँछु नि त, मेन रोल नभएको मान्छे।
किकिर काकुन डुगडुगु कासा उहाँले पछि खासी क्या न पिलेम सब अब्जर्भ हुन्छ
अब चाहिँ मसला पेस्ट राख्न लाग्छौँ है साथीहरू। ल साथीहरू यो चाहिँ मसलाको पेस्ट है,
माथि पटमा
अनि यो चाहिँ पर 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 यसरी चलाउने हो साथीहरू है।
सोद्धाखेरि मसला
मसला चाहिँ अलिक अझै अलि थप्नुपर्छ होला। ल अझ थप आयो है साथीहरू, थप।
मसला चाहिँ सुप बनाउने हो नि त कराईभरि, त्यो भएको कारणले चाहिँ हामी चाहिँ मसला, नुन, मसला, तेल चाहिँ अलिक कम होइन, मसलाहरू चाहिँ अलिअलि। यो खासमा बजारको हुन्छ नि भन्दा पनि आफैले पेस्ट बनाएको हो, त्यस कारणले राम्रै राख्ने गर्ने गरेका छौँ है साथीहरू हामीले चाहिँ। अनि यो छ लोकल टमाटर, यहाँभन्दा बढी चाहिँ राख्न मिल्दैन होला है।
फरक जति हाल्यो क्या,
त्यति टमाटर त राख्नु परिहाल्यो नि,
फरक जति हाल्यो ल
साइँ सुइँ हुन्छ। अब
भयो भयो।
गाउँले तारामा पकाएर आगोमा खाने हो साथीहरू है।
उता पो भित्तामा जस्ताको चापिए जस्तो छ
रहरे छौँ क्या हामी चाहिँ। ल साथीहरू, मासु चाहिँ यति भइसक्यो कि एकछिन छोपेको अघि नै। ल साथीहरू, अब चाहिँ हामीले यसमा सुप राख्ने बेला भएछ है साथीहरू। अब चाहिँ हामी सुप राख्ने हो, अझै एकछिन चाहिँ फ्राई होस्। अनि ल सुप चाहिँ यति यसरी लगायौँ है साथीहरू।
मान्छेले ढुक्क
सुपवाला मासु चाहिँ सर्भ गर्दै हुनुहुन्छ हाम्रो नानीले।
तिमीलाई
यस्तो कचौरा भरिभरि खाने हो क्या साथीहरू हामी चाहिँ, फेरि ठुलो कचौरा। अनि यो चाहिँ डल्ले अचार हो।
बनाउनु
अनि यसरी साथीहरू खाने हामी चाहिँ। ल साथीहरू, हामी चाहिँ मान्छे मान्छे मिलेर माम खान लागेको। माम चाहिँ यहाँ छ है साथीहरू हाम्रो। ल माम खाएसँगै ठुलो कचौरामा साथीहरू, हाम्रो माइलीले त माम यसरी खानुहुन्छ है ठुलो कचौरामा। अनि उताको चाहिँ माम नदेखाउँ होला साथीहरू। अनि यो हो मेरो ठुलोको उताको, अनि यो हो मम्मीको खाना। हामी त धेरै खान्छौँ क्या साथीहरू माम त। यो रस राखिसकेँ अनि माम खाएँ ल।
ये पनि ल्याएको
खानाको हेर्नु न, खानाको उचाइ चाहिँ बेसी छ है साथीहरू। खुर्सानी लास्टै पिरो छ साथीहरू।
मुकबाङ पचाएर जान्दैन नि कप।
मेरो बच्चा, मेरो छोरालाई पनि देखाउनु पऱ्यो अरे क्या नि, त्यही भएर आमा बच्चा दुवैजनाको। ल प्याज
नाम नै मुकबाङ परी अरे क्या, युट्युब नेम के हो?
कराई चाहिँ त्यहाँ छ है साथीहरू। चिची मिठो, चिची मिठो छ। खुर्सानीले लास्टै गाह्रो।
अच्छा,
पिरो, धेरै पिरो है, अचार पनि पिरो।
खुर्सानी।
डल्ले हाम्रो चाहिँ हेर्नु नि साथीहरू, चैत्रदेखि नै खान थालेको कि यति पिरो छ नि यो त बाफ्रे। एउटा त म त एउटाको त एक छेउ पनि खान सक्दिनँ। अनि यो हो टमाटरको अचार।
त्यो ब्रस गर्नु
हेर्छु न।
ओहो लड्छ है ठुलो लड्छ। ल
बस
नानी कम्पनी चाहिँ उता। ल
कटै कट्याम पात चाहिँ
यो त झन् धेरै देखाउनु पर्ने पार्ट छ नि। मेरो आकर्षक पात्र नै यता हुनुहुन्छ।
दिदी सानीलाई
यता मेरो माइली। यहाँ चाहिँ हाम्रो फर्सी साग भोलिको लागि रेडी छ ल। के अरे मुन्टा चाहिँ मेरो पुत्र ल माम खाँदै हुनुहुन्छ साथीहरू। मासु भात चाहिँ यताको लाइट चाहिँ पुगेन छ ल मेरो
हेपा चाहिँ हेपाले पुग्यो, हेपाले पुग्यो भने त मासु कहाँ
हुनुहुन्छ।
भोलि बिहान राख्न ल्याउला नि। सलिता चलाक छ साथीहरू। खासै राम्रो चार होला नि ल।
हेपा सघाइसक्यो, एक पिस भने धेरै नदिनु।
रस चाहिँ कि साथीहरू हामी चाहिँ यसरी खाने हो नि त,
काटेर
सुप खाने हो कि हामी चाहिँ।
हेपा चाहिँ हामीले जाइसी मलाई ठुली टाइम जग्गा हुनु।
मेरो अहिले चाहिँ मेरो ट्राइपड चाहिँ तल छ साथीहरू, त्यही भएर म चाहिँ स्ट्यान्डबाट भिडियो बनाइरहेको छु। ए त्यत्तिकै राखेर, मतलब अरू नै सपोर्ट युज गरेर भन्न खोज्या, स्ट्यान्ड पो भनेछु।
मैले र ए हाम्रो सानी कहाँ गयो नि सानो रोज्छ।
यता छ। माम खाने हो नि। ल साथीहरू, खाना पनि थपी थपी है खाइरहेछौँ कि। मेरो खाना धेरै देखेर तर्सिनु भयो होला साथीहरू, खुवाइ देखेर साथीहरू तर्सिनु होला भनेर नि।
खाना नरुच्ने त म मात्रै रहेछु क्या यहाँ।
गरम मुखमा पाइन्छ पाइँदैन बाहिर मुखमा ल।
सक्यो।
अनि मुकबाङ नभए रियलै हो यो त।
आफ्नो खुवाउँछ।
मुकबाङमा त अलिक पनि हुन्छ नि त।
त्यो पहिला निकाल।